गाउँपालिका वडा नम्बर 6 मराई। हाल चाहिँ यहाँ जापानको चाहिँ सिनुको मै बस्छु। अब मेरो काम चाहिँ आगियाबारा छ, नयाँ छु। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम धना पूर्जा, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 को छिमेकी, अहिले चाहिँ छु।
लेडिज साथीहरू अहिले हामी धेरै छौँ, खुसी पनि लाग्यो। लेडिज साथी चाहिँ यसो गरेर मात्रै होइन, मुठी पारेर अघि बढ्न सक्नुपर्छ। यो चाहिँ सबैले दिमागमा राखेर मुठी पारेर अगाडि बढ्नु होला। र केटी मान्छेको लागि चाहिँ कसरी सहज हुन्छ त्यो चाहिँ हाम्रो दाजुभाइहरूले वातावरण पनि क्रिएट गरिदिनु होला। जहाँ म एक्लै मिटिङमा बसेको बेला म यति असहज हुन्थ्यो कि डबल मिनिङ आउने कुराहरूदेखि लिएर त्यो आँखाको हावभावहरूदेखि लिएर यति तर्सी भइन्थ्यो कि आफ्नो मनमा भएको क्षमता पनि बाहिर प्रदर्शन गर्न नसक्ने अवस्था हुन्थ्यो। यो चाहिँ अबदेखि क्रिएट नहोस्, दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर अगाडि बढौँ भन्ने मेरो यही नै हो।
सत्र हाम्रो सिद्धिएकै थिएन कि। किन सिद्धिएको थिएन त भन्दा विधान हाम्रो पारित भइसकेको थिएन, विधान पुरा भइसकेको थिएन। त्यही भएर विधान पुरा नहुँदै खुल्ला सत्रमा गइयो नि अहिले। त्यस पछाडि त्यहाँनिर अलिकति समस्या आयो। त्यो समस्या आउनुको कारण के हो त भन्दा हाम्रो बन्द सत्र नसिद्धिँदै अथवा विधान पारित नहुँदै, विधानमा के के कुरा राख्ने नराख्ने भन्ने त्यहाँ छलफल भइराखेको थियो, तर हाम्रो टाइमिङले गर्दा रोकियो। रोकिएर त्यसलाई फेरि स्टार्टिङ गरेर सिद्धाएर जानुपर्ने हो, तर नजाँदै अहिले पनि हाम्रो त्यो विधानमा के के भएको छ भने अहिले पनि हामीलाई थाहा छैन, होइन? त्यो भएर एउटा हाम्रो कमजोरी त्यहाँनिर भएको हो। त्यस कारण त्यो कमजोरीलाई अब आउने बेलामा हामीले त्यसलाई त्यो कमजोरी हुन दिनु भएन, होइन? त्यसले गर्दाखेरि हामी बिचमा त्यो समन्वय हुन सकेन।
चाहिँ अब हामी आफैले चाहिँ आफैलाई त्यति बेला चाहिँ त्यति उठेन होइन, अहिले चाहिँ आफै आफूलाई गौरव गर्ने ठाउँ पनि छ। धेरै ठाउँबाट तपाईँहरूले यस्तो गर्नुभयो, हामीबाटै सिकेर धेरै ठाउँमा चाहिँ मना फेस्टिभल हाम्रो पछि या उनीहरूको पहिलाको प्लान थियो हाम्रो ठाउँमा हो, तर गरेको त हामी पहिला हो नि त। हामीबाट सिकेर विभिन्न ठाउँमा अब एनआरएनले पनि एउटा एनआरएनले गर्ने ठाउँमा एनआरएनको विभिन्न क्षेत्र क्षेत्रमा गर्नेहरूले उनीहरूले पनि गर्नु सक्छ, हामी पनि गर्न सक्छौँ भन्ने एउटा भाव पनि गरेर गर्ने यो एउटा राम्रो पक्ष हो। र सिस्टमबाट त्यही फेस्टिभल गर्दै जाने बेलामा त्यसको अर्को गएको कार्यक्रम हामी गर्ने रेडीमा थियौँ। पहिला कार्य समितिले निर्णय नै गरियो, निर्णय गरेपछि फेरि पछि चाहिँ विविध कारणवश चाहिँ फेरि कार्य समितिबाट यसपालि नगरौँ, नेक्स्ट इयर सारौँ भन्ने कुरा आयो होइन। सार्ने कुरा पनि अब ठाउँ ठाउँ हेरेर ठाउँ ठाउँ लिएर सबै कुरा रेडी थियो। अब त्यहाँ यस्तो अप्ठ्यारो पर्थ्यो कि अब उता चाहिँ रेडी भएर टोकियो टोको अब मना जस्तो फेस्टिभललाई टोकियो टो जस्तो मान्छेले ब्याकग्राउन्डमा चाहिँ हामी ब्याक सपोर्ट बस्छु भन्ने बेलासम्म चाहिँ पुगेको थियो। लगभग चाहिँ आधा काम सबै सिद्धिसकेको थियो। त्यहाँसम्म पुगेर पनि पछि पछि हटेर चाहिँ क्यान्सल गर्नु पऱ्यो, समितिले गरेको निर्णय कुरा हो होइन। र फेरि यसपालि पनि त्यही फेस्टिभललाई, तर मलाई चाहिँ यस्तो थियो कि साथीहरूले त निर्णय गर्नुभयो ल क्यान्सल सिद्धियो आहा भन्ने बेलुका रक्सी खायो सिद्धियो है, तर त्यहाँ त टेक्निकल कुरा त धेरै छ, त्यसलाई कसरी मैले चाहिँ मनाले क्यान्सल गरेँ भन्न नि मिलेको छैन। र बाई the way त्यस्तै विभिन्न परिस्थिति आइपरेर मैले चाहिँ मनाले त्यो गर्न लागेको फेस्टिभल क्यान्सल गर्यो भन्दा मैले भनेको छैन। त्यसमा सबै आफ्नो व्यक्तिगत रिजन देखाएर अब त्यस्तै परिस्थिति पनि आइपऱ्यो, व्यक्तिगत रिजन देखाएर मेरो व्यक्तिगत रिजनले गर्दा यसो कारण गरेर चाहिँ यसरी फेस्टिभललाई चाहिँ अहिले गर्न नसकेर सार्न पर्ने भयो। यस्तो एउटा फेस्टिभल छ भन्ने बेला भोलि जापानभरिको म्याग्दीहरू सबै जम्मा हुने वातावरण अबदेखि बनाउन जाँदा राम्रो हुन्छ। किनकि पहिला चाहिँ त अब यही कार्यसमितिमा आज कति पदको लागि चाहिँ भाइले भन्यो कतिले भन्यो अब हाल्छ भन्छ। हिजो अस्ति आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिसम्म खोज्नु पर्छ, त आउँछस् त आउँछस् त आउँछस् बस्दै हजुर भनेर भन्नु पर्ने थियो। आज हामी चाहिँ आफू आफू तँभन्दा म के गरौँ भन्ने एउटा माहौल छ नि त। यो एउटा हाम्रो ठुलो प्रगति हो कि वास्तवमा भन्ने हो भनेपछि अब नेगेटिभ पोजिटिभ आफ्नो ठाउँमा छ, त्यो एउटा हाम्रो प्रगति हो, एउटा यो हाम्रो चाहिँ खुसीको रूपले हेर्नुपर्छ होइन। र फेस्टिभल हुँदै गर्दा भोलि म्याग्दीको मान्छेहरू चाहिँ जापानीहरूलाई देखाउने नेपाल हो र हामी नेपालीहरूलाई देखाउने म्याग्दी हो। र हिजो भएका फेस्टिभल कति कमजोरीहरू चाहेर पनि हामीले कतिपय पहिलो अनुभव भएको हुनाले म्याग्दीका कतिपय कुरा मान्छेलाई देखाउन सकिएन, भोलि त्यो पनि देखाऊँ होइन, म्याग्दी देखाउँ। र फेस्टिभल कन्टिन्यू हुँदै गएर भोलि हामीले चाहिँ इताबासी, अहिले चाहिँ इताबासी हुन्छ होइन, इताबासी र म्याग्दीको एउटा चाहिँ सीमाई कृषि जस्तो बनाउन सक्यौँ भनेपछि हामीले 2 वर्ष 5 वर्ष एकचोटि गरे पनि हुन्छ, 3 वर्ष एकचोटि गरे पनि हुन्छ। अन्तिम इच्छा त्यहाँ गयो भनेपछि एउटा चाहिँ बुङ्का कोरियुका बनिदियो भनेपछि उनीहरू हाम्रो सम्बन्ध।
प्रस्ताव नम्बर 1 थियो कार्यकारी समिति परिचय र प्रस्तावित कार्यमाथि छलफल गर्दाखेरि कार्यकालकै नवनिर्वाचित कार्य समिति पदाधिकारीहरूबीच परिचय कार्यक्रम सम्पन्न गरियो। र निर्णय नम्बर 2 प्रस्ताव थियो अधिवेशन समीक्षा तथा धन्यवाद। अगस्त 10 तारिकका दिन आयोजना गरिएको 9औं राष्ट्रिय अधिवेशनको समीक्षा साथै योगदान पुर्याउनु हुने सम्पूर्णमा धन्यवाद व्यक्त गरियो। निर्णय नम्बर 3 रिक्त पद पूर्तिको सम्बन्धमा निम्न पदहरूमा रहेका व्यक्तिहरू छनौट गरियो। हाम्रो त्यो दिनमा चाहिँ बाँकी रहेको गाउँपालिका संयोजकमा चाहिँ श्री तेल प्रधानज्यू र खेलकुद संयोजक मनिषा खाती र प्रवक्ता पनि खाली रहेको थियो, तर अध्यक्षज्यूले चयन गर्ने विधानअनुसार चाहिँ अध्यक्षज्यूले चयन गर्ने भन्ने जुन थियो त्यो अनुसार चाहिँ उहाँले चाहिँ पछि महासचिवलाई बताउने र महासचिव मार्फत चाहिँ ग्रुपमा चाहिँ राख्ने भन्ने कुरा उठेकोले त्यो तपाईँहरूलाई चाहिँ अध्यक्ष मार्फत आएपछि चाहिँ तपाईँहरूलाई पछि जानकारी गराउनेछौँ। र निर्णय नम्बर 4 मा चाहिँ निम्न व्यक्तिहरू जुन सल्लाहकार चयनको प्रस्ताव थियो त्यसमा चाहिँ निम्न व्यक्तिहरू 2025-27 को कार्यकालको लागि सल्लाहकार चयन गरियो। 1 नम्बरमा निवर्तमान अध्यक्ष विशाल केसी, गरी 2 नम्बर धरिवल खड्का, 3 नम्बर दीपक केसी, 4 नम्बर सचिन श्रेष्ठ, तिलक मल्ल, प्रेम पुन, राम खड्का, सुन्दरमान श्रेष्ठ, निरोज पुन र जोन सत्याल गरी 10 जना सल्लाहकार चयन गरेको छौँ। र निर्णय नम्बर 5 लेभी स्वरूप वार्षिक 6000 एन सम्पूर्ण कार्य समितिहरूबाट उठाउने र सो रकम चाहिँ स्वागत, भेटघाट लगायत अन्य अपरसर कार्यक्रमहरूमा सञ्चालन गर्दा प्रयोग गरिने, उक्त कार्यक्रमहरू गर्दा उठाइएको लेभीबाट संस्थागत 2मा एन चाहिँ प्रयोग गरिने निर्णय गरियो। निर्णय नम्बर 6 मोना फेस्टिभल सम्बन्धमा अप्रिल अर्को वर्षको अप्रिल होइन, अर्को वर्ष 2026 को अप्रिल 11 र 12 मा गर्ने निर्णय गरियो र त्यसको लागि चाहिँ विस्तृत जानकारीको लागि चाहिँ अब यसै मोना जापानको कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीज्यूलाई अनुरोध गरियो र नेक्स्ट मिटिङमा चाहिँ उहाँको जुन इटामेसी कुसँग भएको छलफलपछिको प्रगति चाहिँ नेक्स्ट मिटिङमा चाहिँ जानकारी गराउने निर्णय गरियो।
2026।
निर्णय नम्बर 7 मा चाहिँ खेलकुद संयोजक मनिषा खातीको संयोजकत्वमा कमिटी गठन गरी भलिबल, महिला भलिबल खेल खेलाउने स्थान, समय लगायत अन्य विस्तृत कुराहरूको जिम्मेवारी चाहिँ खेलकुद संयोजक मनिषा खातीज्यूलाई दिने निर्णय गरियो। र निर्णय नम्बर 8 मा चाहिँ निवर्तमान समिति कार्य समितिबाट नयाँ कार्य समितिलाई सम्पूर्ण आवश्यक दस्तावेज लगायतका अन्यका सामग्रीहरू बुझबुझान गर्ने काम सम्पन्न गरियो।
त्यो अब तिजको प्रोग्राम सुरु हुन्छ होइन। अब यहाँ भएको साथीहरूले आफूले दिनुपर्ने जस्तो यहाँको शुल्कहरू छ नि, कार्यसमिति साथीहरूको नाम छ, दिएको नदिएकोहरू छ, नदिएकोहरूले त्यहाँ नाम लेखेर दिँदै जानु।
मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो हरेक वर्ष चाहिँ मोना जापानले यस वर्ष पनि हरितालिका तिजको पावन अवसरमा दरखाने कार्यक्रम आयोजना गरेको छ।
धन्यवाद महासचिवज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, म लगायत मोना जापानको तर्फबाट तिजको शुभकामना व्यक्त गर्न चाहन्छु। यस मोना जापानले हरेक वर्ष जसरी यस वर्ष पनि तिज कार्यक्रम सञ्चालन गरिरहेका छौँ।